So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। देख्न सक्नुहुन्छ हुस्सै लागिरहेको छ, आज पनि मौसम त्यस्तै छ क्या है, जाडो जाडो भइरहेको छ, घाम डुबिसकेको छ है। अनि सो च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब बनाउन नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मोरिसस बारे डेली भ्लगहरू आउने गर्छ है गाइजहरू। अनि सो सधैँ चाहिँ आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु है। सबैजनाले माया सपोर्ट गरिदिनु होला है। च्यानलमा सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू है त। अनि अहिले चाहिँ गाइजहरू कस्तो छ भने मोरिससमा चाहिँ है धेरै अब हुन्छ नि, अब धेरैजनाले होइन अब हुन्छ नि अब आफूलाई के काममा आउँछ त्यो काममा मान्छेहरू पेसेर आइरहेको छ। जस्तो अब होटलमा भयो, कन्स्ट्रक्सनमा भयो होइन, अब हुन्छ नि अब अरू अरू जति पनि छ कामहरू मार्केटमा भयो होइन। अब कमाइ चाहिँ नि गाइजहरू अहिले फिलहाल चाहिँ मैले यस्तो विचार गर्दा चाहिँ होइन, विचार मात्र गर्दा म धेरैजनाको मुखबाट पनि सुन्छु है, होटलमा चाहिँ त्यति साह्रो कमाइ छैन क्या गाइजहरू। तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने, होटल लाइनमा आउँदै हुनुहुन्छ भने है, हुनु त कमाइ त मतलब कि नेपालको 50-60 हजारसम्म त हुन्छ होइन, तर पनि होइन 60 हजारसम्म चाहिँ हुन्छ, तर पनि अब होइन आफूले सोचे जस्तो कमाइ चाहिँ हुँदैन क्या गाइजहरू यहाँनिर चाहिँ है। अब किनकि हाम्रो त नर्मल त्यति त भइरहेको छ नि होइन। अब हुनु त अब 60 हजार कमाएको ठिकै हो, सबै खर्च कटाएर जस्तो लाग्छ भने तपाईँहरू आउन सक्नुहुन्छ, तर होटलमा त्यति साह्रो कमाइ चाहिँ छैन क्या अरूतिरको काम जस्तो, अरू कामको कमाइ हेरेर चाहिँ गाइजहरू। किनकि यहाँ मेरो मात्र होइन, प्रायः सबैको होटलमा काम गर्ने मान्छेहरूको कम्ती कम्ती सेलेरी नै छ क्या है, कम्ती कम्ती सेलेरी छ क्या है। अब कसैको 20,000, कसैको 22,000, कसैको 17,000 होइन, कसैको 25,000 होइन। अब 25,000 त दिन्छ नि, त्यसमा खानाको पैसा आफ्नै हुन्छ, होटलको रुम मात्र होटलले दिन्छ, त्यस्तो पनि हुन्छ क्या गाइजहरू। अनि सो त्यही भएर चाहिँ होटलमा चाहिँ त्यति साह्रो कमाइ छैन क्या गाइजहरू अहिले चाहिँ है। अब किन यो तपाईँलाई अब होटलमै आउन चाहनुहुन्छ भने तपाईँ अब तपाईँको ठाउँमा छ, तर पनि मैले चाहिँ तपाईँलाई इन्फर्मेसन गराएको है। अब पछि आएर तपाईँले यहाँनिर आएर होइन ब्रोले यस्तो भन्थ्यो उस्तो भन्थ्यो सबै झुट बोलेको रहेछ भन्नुहुन्छ होइन। अनि सो त्यही भएर म चाहिँ तपाईँहरूलाई अगाडि नै इन्फर्मेसन भनि नै हाल्छु गाइजहरू है। होटल लाइनमा चाहिँ अब त्यति साह्रो कमाइ चाहिँ छैन है। अब मैले भनिहालेँ तपाईँले नेपालको 50 देखि 60 हजारसम्म चाहिँ बचाउन सक्नुहुन्छ है। अब त्यति चाहिँ कमाइ हुन्छ, त्योभन्दा माथि चाहिँ अब होइन अब अलिकति गाह्रै हुन्छ, किनकि होटल लाइनमा चाहिँ है त्यो पनि कमाएको छैन, कसैले 40,000 मात्र पनि बचाइरहेको छ कि गाइजहरू यहाँनिर मोरिससमा चाहिँ होटल लाइनमा चाहिँ त्यस्तो छ क्या है। एकदम विचार पुऱ्याएर आउनु होला है। दले गाइजहरू म चाहिँ के भन्छु तपाईँलाई, दले मार्फत चाहिँ भन्दै नआउनुहोस् क्या, कन्सल्टेन्सीबाट आउनु न यार गाइजहरू। तपाईँहरू के भएको क्या, कन्सल्टेन्सीबाट आउँदा चाहिँ के जान्छ क्या तपाईँहरूको होइन। कन्सल्टेन्सीबाट पेस्नु न, दलेले 2 महिना 3 महिना लाउँछ भन्छ, दलेले 2 महिना 3 महिना कन्सल्टेन्सीले पनि 2 महिना 3 महिनामा त भिजा आउनेको त उडाइहाल्छ नि गाइजहरू, वर्क पर्मिट निस्केको त उडाइहाल्छ नि। दलेले त नि के गर्छ भने नि तपाईँलाई म सिधा भन्नुपर्दाखेरि तपाईँलाई नेपालबाट इन्डियासम्म जानेको एउटा कागज बनाइन्छ, अनि त्यो कागजलाई च्यातेर त्यहाँ डस्टबिनमा फाल्नु लाउँछ, अनि त्यहाँदेखि फेरि अर्को ठाउँसम्म जानेलाई एउटा कागज बनाइदिएको हुन्छ होइन। त्यसरी त्यसरी यहाँ ल्याउने हो क्या दलेले भनेको। यहाँ लिएर तिनीहरूले कुनै काम साम लाउने होइन क्या। यहाँ एकजना मान्छे पक्रेको हुन्छ, त्यसले लगेर के काममा हालिदिन्छ होइन। अब हाल्नु त हालिदिन्छ गाइजहरू, हालिदिँदैन होइन, हालिदिन्छ, तर होइन राम्रो मालिक पऱ्यो भने मात्रै वर्क पर्मिट निकाल्न सकिन्छ, होइन भने निकाल्न सकिँदैन क्या गाइजहरू है। दलेले त्यसरी ल्याइरहेको छ क्या, नक्कली डकुमेन्ट बनाएर ल्याइरहेको छ। अब नक्कली डकुमेन्ट बनाएर दलेले के गरिरहेछ भने है, दलेले भिजिटमा पठाउँछ कतिलाई होइन, अनि यस्तो नक्कली डकुमेन्ट बनाएर वर्क पर्मिट बनाएर होइन पठाइरहेको छ क्या। अब भने नि मैले तपाईँलाई उनीहरूको होइन अब कताबाट के के गरेर मिलाउँछ होइन, कसो कसो मिलाउँछ, यहाँ धेरैजना नक्कली डकुमेन्टमा आइरहेको छ क्या गाइजहरू। पुलिसले एयरपोर्टबाटै फर्काइदिइरहेको छ कतिलाई होइन, कतिलाई अब यतैबाट पक्रेर पठाइदिइरहेको छ है। सो तपाईँहरूलाई चाहिँ म त्यही भन्छु है गाइजहरू, दले मार्फत चाहिँ बन्दै नआउनु क्या, दले मार्फत बन्दै नआउनु। दलेलाई पैसा खुवाउनु भन्दा चाहिँ बरु 3 लाख 4 लाख 5 लाख रुपियाँ खुवाउनु भन्दा चाहिँ बरु गाइजहरू तपाईँहरू नेपालमै त्यो पैसाले केही बिजनेस गर्नुहोस् होइन। अब त्यसको यहाँ आएर ब्याज स्याज तिर्दा के गर्दा कसो गर्दा तपाईँलाई अब 1 वर्ष लाग्न सक्छ, तर बरु होइन दले मार्फत चाहिँ बन्दै नआउनु क्या है। दलेले लास्टै डुबाउँछ क्या गाइजहरू, लास्टै डुबाउँछ तपाईँलाई है। अब होइन अब भिजिटमा आउने मान्छेलाई त म त झन् आऊ भन्दै भन्दिनँ गाइजहरू, किनकि दले भिजिटमा एकदमै धेरै दुःख हुन्छ यहाँनिर, भने जस्तो राम्रो हुँदैन है। मैले भनिहालेँ तपाईँलाई, म बारम्बार बारम्बार भन्छु गाइजहरू तपाईँलाई, म हरेक भिडियोमा इन्फर्मेसन दिन्छु है तपाईँहरूलाई म, किनकि अब होइन अब फस्ने त फसिहालेँ गाइजहरू होइन। अब सो भोलिको दिनमा जति पनि नेपाली दाजुभाइहरू आउँदै हुनुहुन्छ, उहाँ नेपाली दाजुभाइहरूलाई चाहिँ होइन यस्तो साह्रो गाह्रो नपरोस् होइन, नफसोस् भनेर तपाईँहरूलाई म भन्छु क्या गाइजहरू है। तर तपाईँहरूले मान्नुहुन्न क्या, त्यही दलेलाई नै अब होइन पैसा खुवाउने होइन, 3 लाख 4 लाख 5 लाखसम्म दलेलाई पैसा खुवाउने होइन, भोलि दिनमा नराम्रो हुन्छ। अन्त गाइजहरू यहाँनिर भागेर काम गर्नुपर्छ है, पुलिसबाट जोगिनुपर्छ, हरेक कुरोबाट जोगिनुपर्छ, घुम्न जान पाइँदैन होइन। अरू साथीभाइ आनन्दले घुम्छ मजाले होइन। सो अनि भागेर काम गर्ने मान्छे चाहिँ लुक्दै हिँड्नु पऱ्यो, पुलिसले भेट्यो भने पनि होइन अब आफै लुक्नु पऱ्यो, आफै तर्किनु पऱ्यो क्या, आफै भाग्नु पऱ्यो क्या गाइजहरू है। पुलिसले त यहाँ अवश्य पक्रिन्छ पक्रिन्छ क्या गाइजहरू होइन। कतिलाई त पक्रेको छैन, त्यो उनीहरूको ठाउँमा छ, तर प्रायः मान्छेलाई चाहिँ पक्रेर एक दुई दिन राखेर होइन इन्क्वायरी गरेर पठाइदिइरहेको छ क्या, नेपाल फर्काइदिइरहेको छ क्या गाइजहरू होइन। अनि 3 लाख 4 लाख रुपियाँ पैसा कहाँबाट उठाउनु त्यसरी गाइजहरू है, त्यही हुन्छ कि। अनि अब नपक्रे पनि फाल्टो ठाउँतिर काम गरे पनि होइन मालिक राम्रो परिदिँदैन, सेलेरी दिँदैन भनेको टाइममा होइन।
हुन्छ नि, त्यस्तो हुन्छ क्या गाइजहरू। अब कतिको त मालिक राम्रो परिदिन्छ होइन, अब राम्रोसँग राखेर पुलिस सोलिस आउँदाखेरि पनि होइन, अब राम्रोसँग सेभ गरिदिन्छ होइन। अब त्यस्तो हुन्छ क्या, कतिको मालिक पनि त्यस्तो पनि भेटाएको छ क्या यहाँनिर। अनि सबैको त्यस्तो हुँदैन नि त गाइजहरू। त्यही भएर तपाईँहरूलाई म बारम्बार भन्छु क्या, दले मार्फत चाहिँ बन्दै नआउनु क्या गाइजहरू, तपाईँलाई म हात जोडेर भन्छु है त।